Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 11 लाख नजिक पुगेको छ। मृत्यु हुनेको संख्या 59,000 कटेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वभर संक्रमित संख्या 10,97,810 पुगेको छ। मृतक संख्या 59,140 पुगेको छ। 2,28,405 निको भई घर फर्किएका छन्। सबैभन्दा बढी अमेरिकामा संक्रमित संख्या रहेका छन्। त्यसपछि इटाली, स्पेन, जर्मनी र चीन अगाडि छन्। विश्वका केही देशमा मात्र संक्रमित भेटिएका छैनन्। ती देशहरूमा नमुना परीक्षण राम्ररी नहुँदा वा संक्रमित लुकाइएको विषय पनि आइरहेको छ। अमेरिकामा अहिलेसम्म 2,76,965मा कोरोना देखिएको छ। इटालीमा 1,19,827मा कोरोना फैलिएको छ। त्यसैगरी स्पेनमा 1,19,199मा कोरोना भाइरस पुष्टि भएको छ। जर्मनीमा 91,159 जनामा कोरोना देखिएको छ। चीनमा 81,620मा कोरोना पुष्टि भएको छ। त्यसैगरी फ्रान्समा 64,338मा कोरोना भाइरस पुष्टि भएको छ। इरानमा 53,183मा कोरोना फैलिएको पुष्टि भएको छ। त्यसैगरी बेलायतमा 38,168 जनामा कोरोना फैलिएको छ। टर्कीमा 20,921 जनामा कोरोना फैलिँदा स्विजरल्यान्डमा 19,606 जनामा सङ्क्रमण फैलिएको छ भने बेल्जियममा 16,770 जनामा कोरोना भाइरसको प्रकोप देखिएको छ। विश्वमा अहिले सबैभन्दा बढी अमेरिकामा रहेका छन् भने मृत्युको दर अहिले पनि इटालीमा सबैभन्दा बढी देखिएको छ। मानवीय क्षतिमा इटाली अग्रस्थानमा छ भने सङ्क्रमणको हिसाबले अमेरिका सबैभन्दा अगाडि रहेको छ।